सबभन्दा प्रथम त नमस्कार, welcome to Everest Film Academy. यही बहानाले मेरो एभरेस्ट फिल्म एकाडेमीको पनि कुरा गरिहाल्यो। एन्ड इन्फर्मल भन्नाले कस्तो भने, this press meet actually we are having because हजुरको आउँदो 26 गते स्याटरडे काठमाडौँमा अडिसन हाम्रो बाँकी छ। हामीहरूले यहाँ आउनुभन्दा अगाडि छवटा ठाउँमा अडिसनहरू सकाइसक्यो अनि त्यहाँबाट हामीले कमसेकम केही नभए पनि 95 जति पार्टिसिपेन्ट्सहरूलाई सेलेक्ट गरेको छु, 95 to 100 participants। र काठमाडौँको बाँकी छ। काठमाडौँबाट हामीहरूले अबाउट 150 पार्टिसिपेन्ट्स हुन्छ र त्यसको लागि सबभन्दा प्रथम त मेरो अर्गनाइजर मिस्टर देव मगर, उहाँलाई बोल्नलाई लाज लाग्छ भन्न त मिलेन र उहाँले के भन्यो, म बोल्यो भने दाइ पैसा लाग्छ अनि मसँग पैसा छैन उहाँलाई दिनलाई। एनिवेज, हाम्रो जुरी मेम्बर्स यसमा हाम्रो सिनियर, मेरो एकदम साथी कलाकार गौरी मल्लजी हुनुहुन्छ है, as our jury member. Gambhir Bista sir is also a very well known choreographer and अहिले उहाँको debut as an actor main रोलमा हुन लागेको छ, त्यो सस्पेन्स छ। त्यसपछि हाम्रो सङ्गीतकारज्यू गायक mister Trilok Ranaji is also there and I also happen to be a part of jury team. र हामीहरूले मेची महाकाली ट्यालेन्ट, I hope यो टाइटल चाहिँ कसैसँग हामी विवादमा नआउँ। अनि मैले सुनेको आजभोलि त कपिराइटको कुराहरू पनि भइरहेको छ, गीत लिनुको लागि पनि कुन कुनसँग एफिलिएटेड छ भने त्यो गीत हामीले कपिराइट लिनुपर्छ, नाच्ने बेलामा पनि कुन नेपाली गीत बज्यो भने त्यसको पनि कपिराइट लिनुपर्छ। त त्यसको लागि हामीहरू वर्कआउट गरेर यो काठमाडौँको अडिसन सकाएपछि हामीहरूले त्यो जस्तो म्युजिक नेपाल भयो, हाइलाइट्स भयो, जो जसले गीतहरूको फिल्महरूको राइट्स लिएको छ तिनीहरूसँग हामी एउटा डिल गर्न गइरहेको छु। हामी definitely we are not such a rich place हुन्छ नि एउटा, जस्तो we cannot compare our talent show, talent hunt or reality show like how they have done it in India or in US. अब हजुरको के भन्छन् यो नेपाली आइडल भयो, नेपाली आइडलमा पनि मैले सुने धेरै कन्ट्रोभर्सी कुराहरू उठेको थियो र लकिली त्यो भएर हामीलाई एउटा फाइदा के भयो भने we want to go little organized होइन। त्यो अर्गनाइज हुनको लागि हामीहरूले धेरै कुराहरू आपसमा सल्लाह गरिरहेको छु र बाहिरको एक्सपिरियन्स ह्यान्ड्सहरूसँग पनि हामीले सल्लाह लिइरहेको छु। अब टेलिभिजनको कुरा गर्दाखेरि अघि नै हाम्रो Sagarmatha Television was fixed for this event and अहिलेसम्म सगरमाथा नै छ। अनि हाम्रो एक दुईवटा प्रोमोज होइन, प्रोमोज त धेरै आइसक्यो, तर हल्का हामीले यो to be very honest World Cup जुन आइरहेको छ फुटबलको, 8 दिन 7 घन्टापछि अब वर्ल्ड कप स्टार्ट हुनेछ होइन, त्यसको लागि we are planning कि वर्ल्ड कपको बेलामा हामीहरूले यो सो अन एयर गरौँ कि नगरौँ, किनकि definitely my viewers will be busy. Nepal is they love football much more than cricket. जस्तो इन्डियामा यो भइदिएको भए त्यति मतलब छैन, किनकि इन्डियामा तपाईँहरूलाई याद होला एउटा फिल्म सन्जु भनेर रिलिज भइरहेको छ वर्ल्ड कपकै बेलामा। भनेको अर्थ इन्डियामा फुटबलको त्यति क्रेज छैन जति नेपालमा छ। र नेपालको अडियन्सहरूको लागि त्यो World Cup will definitely hamper our हाम्रो यो जुन रियालिटी सो छ। हुनसक्छ वर्ल्ड कप पछि हामीले फर्स्ट एपिसोड अन एयर गर्छौँ जुन मेगा अडिसन्स। र यसको लागि we just हजुरहरूसँग आज भेट्नुको कारण के भने एउटा आवाज र मेसेज जाओस् कि मेची महाकाली talent is going to happen as a audition काठमाडौँको अन 26 गते at Everest Film Academy. We all are involved. र हाम्रो यसमा प्लानिङ के छ भने अहिलेसम्मको I think Gambhir will be able to tell कि आउट अफ 150 people हामीले कसरी प्लान आउट गरिरहेको छौँ र त्यसको लागि पनि यदि तपाईँहरूको कुनै सजेसन पनि आउँछ भने will definitely accept it, किनभने you all are more into all this हुन्छ नि दाइ यो पनि हुनसक्छ कि यहाँ पनि कन्ट्रोभर्सी आउन सक्छ, यसको लागि के भने तपाईँहरूको सल्लाह र सुझाव।
Definitely we are going to use it. अनि यही यो नसम्झिनु कि यो हाम्रो मात्रै इभेन्ट हो। I would appreciate because since you all are involved with our Nepal film world and हजुरहरूको one सल्लाह, one help will really honor it. यो नसम्झिनु कि हजुरहरूले बोलेको र हामीले वास्ता गर्दैनौँ भनेर। So I think let's make it a beautiful team work so that भोलि हजुरहरूले पनि यो सो जब टिभीमा आउँछ, you all can से कि ए हामीले पनि हल्का यसमा एउटा सुझाव दिएको थियौँ। हामी हाम्रो सक्सेस भनेको not our success, our success will be त्यो ट्यालेन्टहरू जुन पाउनुहुन्छ उहाँहरूले। यसमा हामीले प्राइज मनी पनि राखेको छौँ, 21 lakhs, 2100,000 rupees Nepali is the prize winner for the first guy. He can be a singer, he can be a dancer, he can be a musician, he can be a actor, he can be anything. यसमा भोटिङ सिस्टम पनि हुनेवाला छ। त्यसमा हामीले 50% जुरीको हुन्छ, 50% भोटिङको हुन्छ। त्यो डिसिसनको लागि, किनभने हजुरहरूलाई थाहै छ, भोटिङ भएको बेलामा धेरै गडबड हुन्छ। द बेस्टवालाहरूलाई फालिन्छ जहिले पनि। I don't know if you believe it or not. It happened in Indian Idol also when Prashant Tamang won. Definitely we were very proud that a Nepali won, होइन? तर there was lots of controversy कि उहाँको बेलामा पनि धेरै सिङ्गर्सहरू थियो भनेर। अर्को बेलामा फेरि हाम्रो Kapil Thapa, he came second. त्यो बेलामा जो फर्स्ट आएको थियो इन्डियन आइडलमा, that girl was a Assamese Meghalaya टाइपको थियो। She was Mongolian, so all my Nepalese friends thought कि she was also Nepali. She was the Indian Idol then. र लकिली आज कपिल र त्यो फर्स्ट विनर भएको, they are husband and wife. र त्यसको उनीहरू यो Kapil was a very good singer. र नेपाल आइडलमा पनि त्यही कुराहरू सुन्यो। कति कति त्यो भौचर्सहरू आएको थियो नि, यति पैसा पठायो भोटिङ गराउनुको लागि, यो गराउनुको लागि। त्यही कारण हामीले 50% जुरीले डिसाइड गर्ने हो, सो that धाँधली नहोस्। धाँधली इन the sense अब कोही कोही पार्टिसिपेन्टको आफ्नो चिनेको मान्छेहरू पनि हुनसक्छ, उसले बढी एसएमएस पठाइदियो भने उसलाई त प्लस पोइन्ट भइहाल्यो बिचरा। अनि जसको रियल ट्यालेन्ट छ र ऊ भोटिङको कारणले अलिकति खस्क्यो भने I think हजुरहरू पनि ह्याप्पी हुनुहुन्न, will go definitely will not be happy. त्यही कारण हामीले 50-50 छुट्याएको छौँ। अब I think हजुरहरूको साथ चाहियो। हजुरहरू आइदिनु भयो, त्यसको लागि I appreciate and happy. Thank you, thank you, thank you. धन्यवाद।
काठमाडौँको लागि मात्रै नभएर छुटेको सबैको लागि हो। तर हरेक विधा समेटिएको छ। अहिले म्याक्सिमम् चाहिँ सिङ्गिङ, डान्सिङ र एक्टिङमा बढी जसो पार्टिसिपेट हुनुहुन्छ होइन। र कोही बिट बक्सिङमा हुनुहुन्छ भने कोही त्यस्तो नयाँ पार्टिसिपेन्टहरू त पाइरहेको छैन हामीले अरू विधामा चाहिँ। तर हाम्रो विधा चाहिँ सबै विधाहरू छ, हेर्नु जे पनि गर्न सक्नुहुन्छ, 100 ट्यालेन्टहरू देखाउन सक्नुहुन्छ तपाईँले। र अब हामीले लगभग आउट अफ भ्यालीमा हामीले अराउन्ड 100जना जस्तो छानेका छौँ सबै ठाउँमा लगाएर, र काठमाडौँ लगायत अब कतिजना हुन्छ टोटलमा। अब त्यसपछि हामी अर्को राउन्ड गर्दाखेरि तपाईँको आधी छान्छौँ, लगभग तपाईँको 75जना जस्तो छान्छौँ, त्यसपछि 50जना, त्यसपछि 21जना छान्छौँ हामी। 21जनाबाट हाम्रो भोटिङ राउन्ड सुरु गर्ने हामीले सोचेका छौँ। त्यो 21जनामा पनि तपाईँको सबै विधाको समेटेको हुन्छ, सबैजना बराबर राख्दैनौँ। जो ट्यालेन्ट छ, अब 10जना सिङ्गर पनि हुन सक्छन्, 10जना डान्सर पनि हुन सक्छन्, सबैलाई 7-7जना गरेर छान्दैनौँ हामी। जो ट्यालेन्ट छ 21जना हामी भोटिङको लागि छान्छौँ। त्यसपछि भोटिङ राउन्ड दाइले भनिसक्नुभयो, 50% भोट जान्छ, 50% जुरीहरूले हामी हेर्छौँ। बाहिर हाम्रो फर्स्ट अडिसन बिर्तामोड भयो, झापामा भयो, अनि त्यसपछि पोखरा, चितवन, हेटौडा, नेपालगञ्ज अनि बुटोल, यो 6वटा ठाउँमा हाम्रो अडिसन भयो।
यो चाहिँ।
अब यो सेभेन्थ हो काठमाडौँ चाहिँ। छुटेका कोही हुनुहुन्छ भने जो पनि आउन सक्नुहुन्छ, अरू पनि आउट अफ भ्यालीबाट पनि।
काठमाडौँमा हुँदैछ भन्ने कुरा होइन। काठमाडौँ सबैको अब केन्द्रको ठाउँ भयो। गम्भीरले सुनिलले भनेको जस्तै अब यहाँ मिक्स यो कम्युनिटी भएको हुनाले विभिन्न अन्य क्षेत्रमा छुटेका भाइ बहिनीहरू उहाँहरूलाई स्वागत छ। आउनुहोस्, आफूसँग लुकेको प्रतिभालाई प्रस्फुटन गर्नुहोस्। अनि प्रस्फुटन गर्नुहोस् मात्रै होइन कि 100% दिएर प्रस्फुटन गर्नुहोस्, ताकि सेलेक्ट भएर आफूलाई सबैसँग परिचय गराउन सकियोस् होइन। त्यो पनि एउटा ठुलो प्लेटफर्म हो, आफ्नो आफ्नो परिचय अरूलाई दिन सक्नुहुन्छ। सो जरुरी छैन भोलिको दिनमा गएर कोही विनरै होला, नहोला, तर त्यसबाहेक पनि उहाँहरूले त्यो स्टेजमा आएर प्रोग्राम गरेर आफ्नो ट्यालेन्टलाई सो गर्दा पनि कतिजनाले उहाँहरूलाई हेरिराख्नु भएको हुन्छ, हालचाल गरिराखेको हुन्छ। सो त्यसबाट पनि उहाँहरूको करियरलाई अगाडि बढ्नु फाइदा हुन्छ। त्यसैले यो एउटा चान्स हो, यसलाई मिस नगर्नुहोस् भन्न चाहिँ चाहन्छु। र बाँकी त अब प्रोग्राम नभएसम्म त केही पनि भन्न सकिँदैन। सो अहिलेसम्मको चाहिँ अरू कुराहरू त उहाँहरूको माथि छोड्नु मैले
अनि हामीले प्राइजको बारेमा अलिकति हामीले आएको छैनौँ जस्तो लाग्यो। अनि अहिले फेरि एकदम क्रिएस अहिले कम्पिटिसनहरू भइरहेको छ क्या, फेसबुकभरि हेर्छु कम्पिटिसन छ, तिनवटा कम्पिटिसनमा आफै दलबन्दी बसिरहेको छु होइन। र अब कुन कम्पिटिसनलाई विश्वास गर्ने कुन कम्पिटिसनलाई विश्वास नगर्ने भन्ने कुरा पनि आउँछ, किनकि धेरै कम्पिटिसनहरू भइरहेको छ, धेरै प्राइसको कम्पिटिसनहरू कतिपय ठाउँमा पैसा खानको लागि मात्रै गरिन्छ। अडिसन फर्मबाट फर्म फिलअप गरेको पैसा उठाउने अनि बिचमै भागिदिने अर्गनाइजर त्यस्तो पनि भएको छ। तर हाम्रो त्यहाँ फर्म पनि फ्री छ, हामीलाई फर्मको लागि पनि तपाईँहरूले एक पैसा पनि तिर्नु पर्दैन। र हाम्रो प्राइज मनी 21 लाख रुपियाँ फर्स्ट प्राइज राखेको छौँ हामीले। र अहिलेसम्म हामीलाई सकेसम्म एकजना मात्रै विनर गर्ने भनेको छ, सबै विधाबाट जसले जिते पनि एकजना विनर हुन्छ। र फर्स्ट प्राइज हाम्रो 21 लाख रुपियाँ छ। र सायद यो फर्मको पनि पैसा नलिने भनिसकेपछि पनि मलाई अलिकति विश्वास चाहिँ लागेको कारण चाहिँ प्रोग्राम पक्कै पनि राम्रो छ, किनकि तपाईँको इन्डियाको अरू रियालिटी सोमा पनि फर्मको पैसा लाग्दैन, तर यसमा पनि लागेको छैन। तर त्यो हुँदा पनि अलिकति विश्वास हाम्रो अर्गनाइजरप्रति छ। हाम्रो देव खमरिङ हुनुहुन्छ, उहाँले एकदमै हौसला, आफ्नो एकदमै हौसलाहरू बढाउनुपर्छ हामीले उहाँको पनि एकदमै लागि पर्नु भएको छ यो कम्पिटिसन गर्नको लागि, र हामी त्यसमा साथ पनि दिइरहेका छौँ। र त्यो अब सकेसम्म काठमाडौँ अडिसनबाट अझै केही नयाँ चिजहरू पाउँछौँ भन्ने हामीले आश गरेका छौँ। किन तपाईँको आउट अफ भ्यालीमा जति पनि विधामा आउनु भएको छ, हामीले सकेसम्म एकदमै राम्रो राम्रो ट्यालेन्टलाई छानेको छौँ। तर टेक्निकली अझै पनि त्यो सिक्ने चिजहरू नपाउँदाखेरि कता कता टेक्निकली धेरै विक देखे पनि पछि काठमाडौँ अडिसनबाट भइसकेपछि हामी ट्रेनिङहरू पनि दिन्छौँ, ट्रेनिङहरू के टेक्निकल ट्रेनिङ दिइसकेपछि सायद अझै राम्रो राम्रो हामीले पछि छान्दै लिएर जान्छौँ जस्तो लाग्छ। र त्यही हो, प्रोग्राम अब वर्ल्ड पछि हामी टेलिकास्ट गर्ने भन्ने सोचमा छौँ। र यो विश्वासिलो प्रोग्राम चाहिँ हो भन्छु म, किनकि अहिले यत्रो प्रोग्रामहरूको भिडमा हामीले आफूलाई अर्गनाइजेसन माथि कसरी लग्नु भन्ने त्यही प्लानिङमा पनि छु। त्यही हो।
तपाईँले मेची महाकाली जुन ट्यालेन्ट हो, विधा पनि तपाईँहरूको धेरै भनेको छ होइन, यो आर्थिक संयोजन भोलि कसरी तपाईँहरूले यसलाई सक्सेस पार्नुहुन्छ, के के बाटाहरू छन्? जस्तो 21 लाखको पारिश्रमिक प्लस जजको पारिश्रमिकदेखि प्रोग्राम कम्प्लिट गर्नसम्मको बजेटिङ कसरी गर्ने प्लान छ?
I want to say first of all, thank you so much to Everest team. र यसै गरी संसारको शक्तिशाली प्रमुख अङ्गहरूको मध्येमा तेस्रो नम्बरमा बस्छ सायद संचार होइन। संचारको एउटा पार्टबाट चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने, मतलब मुख्य भूमिकालाई आफ्नो काममा लिएर हामीलाई साथ दिइरहनु भएकोमा सञ्चारकर्मी सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई म एकदमै मनदेखि नै मनन गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँले एकदमै राम्रो प्रश्न राख्नुभयो जहाँसम्म मलाई लाग्छ। र यसर्थ म के भन्न चाहन्छु भनेपछि पछाडि हामीलाई थाहा छ, अहिले हामीले भनौँ न अब इन्टरनेसनल फ्रेन्चाइजहरू लिएर नेपालमा पनि अब धेरै रियालिटी सोहरू भइरहेछ। यसमध्ये पनि अब कसरी चाहिँ यसलाई कम्पेयर गर्ने, मतलब यो यस्तो सो भइरहेको अवस्थामा यसलाई कसरी अगाडि लाने भन्ने विषयमा थोरै के भन्न चाहन्छु भने पछाडि कुनै पनि अब सोमा चाहिँ यदि सो उत्कृष्ट हुन, सो राम्रो हुनको लागि, मतलब दर्शकको अथवा जनताको एउटा मन बचाउन बस्नको लागि मलाई जहाँसम्म लाग्छ कि त्यो सोमा चाहिँ सोलाई विश्वास गरेर राम्रो प्रतिस्पर्धीहरू, सहभागीहरू आइदिनु पर्यो होइन। र यसै गरी अब राम्रो सहभागी आइसके पछाडि राम्रो व्यक्तिलाई, राम्रो कलालाई जसले पनि सपोर्ट पक्कै पनि गर्छ मलाई जहाँसम्म लाग्छ। र अब यो त भयो हाम्रो कलाको बाटो। र अब आर्थिकको पक्षमा भन्नुपर्दाखेरि आर्थिक यहाँ म मात्रै छैन, अब ग्रेट वान मिडिया ग्रुपमा चाहिँ हाम्रो 6जना समूह भनौँ टिमहरू आबद्ध हुनुहुन्छ। जस्तै दुईजना मलेसिया, तिनजना मलेसियामा हुनुहुन्छ, सुजन राज पाख्रिन, यसै गरी कमल पाख्रिन, दिलीप सोमाई मगर। योभन्दा अगाडि डम्बर खड्काजी हुनुहुन्थ्यो, तर उहाँ चाहिँ विशेष कारणवश अहिले कार्यक्रमबाट बाहिरिनु भयो। र त्यस पछाडि नेपालबाट अहिले म देव मगर छु, जहाँ अहिले यहाँहरूको माझमा म बोलिरहेको छु। र हामीले आर्थिक संयोजन चाहिँ अब भनौँ आर्थिक हिसाबमा चाहिँ आर्थिक अहिले खर्च नभए पनि धेरै खर्च भइरहेको छ र अझै पनि धेरै हुन्छ। हाम्रो लगभग 1देखि लिएर 1 करोड 50 लाखको हाराहारीमा हाम्रो खर्च छ, यो प्रोग्राममा खर्च छ। तर यसमा चाहिँ अब 75% विदेशको साथीहरूले साथ दिइराख्नु भएको छ भने पछाडि 25% मैले हेरिरहेको छु। हुन त अब कार्यक्रम राम्रो हुन आर्थिक मात्रै भएर हुँदैन, आर्थिक त हामीसँग 2-4 करोड होला, तर पनि आर्थिक चाहिँ अनर्थ त्यो विषयमा त्यो अवस्थामा हुन्छ कि जतिखेर चाहिँ हामीसँग राम्रो कन्टेस्टेन्टहरू छैन, हाम्रो राम्रो व्यवस्थापन छैन, हाम्रो एउटा राम्रो पब्लिसिटी छैन भने त्यो आर्थिक बेकार पनि हुनसक्छ। र यदि राम्रो छ र त्यसमा आर्थिक पुर्याउन सकेन भने त्यो कार्यक्रम पनि सो पनि।
स्पोन्सरहरू पनि छ कि अहिले आफ्नै पकेटले पैसा हाल्नु गर्ने प्लान हो?
अहिलेको अवस्थामा स्पोन्सरहरू कुरा चाहिँ धेरैबाट आइरहेछ होइन, र हामी बातचित पनि गरिरहेछौँ, मतलब मनपसन्द साटासाट पनि भइरहेछ, यति उति भन्ने कुराहरूमा हामी विषयात्मक विषयमा चाहिँ कुराकानी गरिरहेछौँ। तर अहिलेसम्म चाहिँ स्पोन्सर कन्फर्म भइसकेको छैन र हुन्छ सायद, तर अहिलेसम्म चाहिँ हामी आफैले गरिरहेछौँ।
4जना जज हुनुहुन्छ, तपाईँहरू अर्गनाइजर 6जना हुनुहुन्छ। जजको डिसिजनमा अर्गनाइजरले चाहिँ भोलि केही गर्ने तलमाथि गर्ने गर्छ कि गर्दैन? उहाँहरूलाई पुरै दिएको छ कि अधिकार अर्गनाइजरको पनि छ?
होइन, यस्तो अब अर्गनाइजेसनको विषयमा के भन्दाखेरि जति जानेको छु मैले यो क्षेत्रमा धेरै जानेको छुइनँ र म पनि सिक्दैछु, अध्ययन गर्ने क्रममा चाहिँ यहाँसम्म आइपुगेको छु र अहिले पनि म अध्ययन गर्दैछु। रियालिटी सो कसरी चलाउने, कार्यक्रम कसरी हुन्छ भन्ने कुरालाई चाहिँ म अध्ययन गर्दैछु। अध्ययन गर्ने विषयमा चाहिँ अहिले यहाँ हामीसँग जजहरू हुनुहुन्छ, चारजना हाम्रो जुनियर हुनुहुन्छ, उहाँहरू मभन्दा एकदमै धेरै अग्रज हुनुहुन्छ। उहाँलाई मैले मान्नुपर्छ, मैले उहाँको हरेक कुरालाई स्वीकार्नुपर्छ र उहाँले जति पनि कुरा गर्नुभएको छ उहाँले अहिले राम्रै कुरा गर्नुभएको छ। यो प्रोग्रामको राम्रै होस् र अगाडि राम्रो बढाउन सजिलो होस् भन्ने कुराहरू उहाँले विभिन्न उपायहरू खोजिराख्नु भएको छ आफ्नो तर्फबाट, उहाँले एकदमै राम्रो हेल्प गरिराख्नु भएको छ होइन। र हामीले अधिकारको विषयमा चाहिँ के भन्छौँ भनेपछि राम्रो कुराहरू उहाँले गर्नुहुन्छ कार्यक्रम विषयमा छ भने हरेक कुराहरू हजुरहरू आफै गर्नुहोस् भनेर मैले त्यो पनि भनेको छु, किनकि हामी नै चाहिन्छ भन्ने छैन, राम्रो कुरा जसले गर्दा पनि हुन्छ। राम्रो कुरा भनेको मेरो विचारमा राम्रो सकारात्मक विषय भनेको चाहिँ त्यो चाहिँ सार्वजनिक हुनुपर्छ कि सबैजनाको हुनुपर्छ कि। र अब आर्थिक विषयमा त अब हामीले हेरिरहेछौँ जसरी होइन, तर यो कार्यक्रमलाई कसरी सुइटेबल बनाउने, जनताको माझमा कसरी पुर्याउने र राम्रो सुरमा सुबोध कसरी बनाउने भन्ने विषयमा चाहिँ मैले मभन्दा पनि ठुलो भूमिका चाहिँ हजुरहरूले खेलिदिनु होला भनेर मैले आग्रह चाहिँ गरेको छु। अब यहाँ यो विषयलाई चाहिँ उहाँले कसरी ध्यान दिनुहुन्छ, मतलब कसरी बुझ्नुहुन्छ उहाँहरू जान्नुहुन्छ। र अहिलेको अवस्थामा अहिलेसम्म जति हामीले यात्रा गऱ्यौँ, अहिले पछिल्लो समय भनौँ न, अहिलेसम्म चाहिँ सबैजनाले एकदमै राम्रो आफ्नो तर्फबाट एकदमै अत्यन्तै ठुलो, मैले जे सोचेको थिइनँ त्योभन्दा पनि उत्कृष्ट भूमिकाहरू निभाइराख्नु भएको छ।
हाम्रो गायक तथा सङ्गीतकार त्रिलोक राणाज्यू त्यो धेरै समयपछि मिडियामा पनि देखिनु भएको छ, बिचमा कता हुनुहुन्थ्यो भने जस्तो धेरै ट्यालेन्ट छ नेपालमा चाहिँ कि गाउने कि नाच्नेहरू पनि धेरै आउँछन् क्या। अब नाच्ने विधामा कोरियोग्राफर गम्भीरजी हुनुहुन्छ, अभिनय विधामा गौरी र सुनिता दाई हुनुहुन्छ होइन। तपाईँले सङ्गीत र गायनको तपाईँले एक्लै एक्लै हेर्नु भएको छ कि चारजनाको समन्वय कसरी जजिङ हुन्छ?
कुरा सेम हो। सबैमा नमस्कार है। अब सुनिल दाइले भन्नुभयो, दिदीले, गम्भीर भाइले भन्नुभयो, सबै एउटै कुरा हो होइन। हामी जजमा छौँ, तर स्पेसली के हुन्छ भने मैले म्युजिक क्षेत्रमा जुन कि आधुनिक गायन धेरैवटा आफूले स्ट्रगल गरे पनि हो र गर्नु बाँकी छ। बिचमा तपाईँले कुरा भन्नुभयो कि हराउनु भयो भन्ने कुरा, म धेरै बिरामी पनि परेँ होइन। त्यसको लागि चाहिँ मलाई अपरेसन, दुईचोटि अपरेसन गर्नुभएको थियो, त्यसले गर्दा म अलिकति खलिएँ, त्यो पनि आउनुपर्छ। अहिले फिटफाट छु, यहाँको सबैको आशीर्वाद मायाले अहिले म तन्दुरुस्त छु। अर्को कुरा, मैले आफैले आफैलाई नै म स्ट्रिक्टली एउटा सिङ्गर हो भनेर एउटा म्युजिकमा के छ भने मलाई झट्टै गीतहरू पनि मन पराउँदिनँ म। धेरै सङ्गीतकारहरू, गायक सङ्गीतकार सबै उहाँहरूलाई थाहा छ यो कुरा। र मैले स्पेसली अब म गायनकै एउटा सिङ्गर भएको नाताले मैले हेर्ने हो होइन, सिङ्गिङको लागि स्पेसली। र त्यसमा सपोर्ट त अब एउटा मलाई पनि केही कुराहरू एक्टिङ पनि सपोर्ट होला यही क्षेत्रमा भएर, त्यसमा सुनिल दालाई होला, गौरव दिदीलाई होला, गौरव भाइलाई होला होइन, हाम्रो सपोर्ट चाहिँ सेम छ। एउटा सल्लाह पनि हुन्छ हामीमा होइन, त्यो सल्लाहले पनि हामीले चाहिँ सिलेक्सन गर्ने कुरा हुन्छ। अब मैले चाहिँ प्रायः धेरै छान्ने कोसिस गरेको छु, तर धेरै छाँटेको छु मैले। त्यो कुरा मलाई कम्प्लेन पनि यो बिचमा आइरहेको छ, धेरै तपाईँले चाहिँ धेरै फाल्नुहुन्छ होइन, किन भन्नु होला। तर कस्तो हुन्छ भने यो सो भनेको त एउटा मलाई के लाग्छ भने एउटा च्यालेन्जिङ भनौँ न होइन, च्यालेन्जिङ एउटा राम्रो गायन होइन, अथवा चाहिँ एक्टिङ एउटा डान्सिङ जति पनि छ, हामीले त सकेसम्म त राम्रोलाई नै हेर्ने हो नि होइन। ल मतलब तपाईँ कसैले चाहिँ यो मेरो राम्रो गाउने मान्छे छ मलाई हेरिदियो भने त्यस्तो हुँदैन नि। त्यो अनुसारले चाहिँ मैले चाहिँ धेरै काटेको छु, विशेष विशेषलाई मैले लिएको छु। मेरो विचारमा चाहिँ सिङ्गिङको विधामा चाहिँ मोटामोटी 15-16जना चाहिँ अहिलेसम्म नेपाल अधिराज्यभरि 15-16जना चाहिँ मेरो तर्फबाट चाहिँ मैले साथै सबैको सहमति प्लस अनुसारले चाहिँ चुज गरेको छु। अब काठमाडौँमा यो स्याटरडे साइडको इलेक्सन छ, यसमा अब कस्तो हुन्छ होइन, तर मिक्स छ, धेरै नराम्रै गर्ने मान्छेहरू आउनु भएको छ होइन। कुनै कुनै चाहिँ आशा लाग्दो पनि आएका हुनुहुन्छ यो मेची महाकाली बेस्ट गर्ने कोसिस हो हाम्रो पनि होइन।
गौरी मल्लज्यूलाई एउटा क्वेसन मेरो, हामीले पहिलो पुस्ता दोस्रो पुस्ता भनेर कलाकार पनि भनिने गरिन्छ। तपाईँहरू सुनिल दाई तपाईँ पहिलो पुस्ता हुनुहुन्छ, यहाँ अरू जस्तो अर्गनाइजर हाम्रो त्रिलोकजी गम्भीरजी दोस्रो पुस्ता हुनुहुन्छ। अब सहभागी आउने त लगभग तेस्रो पुस्ता भनेर डिफाइन गरिन्छ त्यो पनि सहभागीमा आउनेहरूलाई होइन। यो पहिलो दोस्रो तेस्रो पुस्ता जुन तपाईँले जज गरिरहँदा तपाईँको पाला अहिले पालामा के फरक देख्नु हुँदो रहेछ, कस्तो हुँदो रहेछ, के छ?
यो पुस्ताहरूको डेफिनेसन तपाईँहरूको हो, मेरो होइन है। म त आफूलाई भर्खर 5 वर्षको बच्चा जस्तो लाग्छ, व्यवहार पनि त्यस्तै छ होइन, केटाकेटी व्यवहार। म आफूलाई जहिले पनि यो प्रयासमा रहन्छु कि म एउटा 60, 70, 80 या 90 वर्षको बुढाबुढीदेखि लिएर भर्खरका बालबच्चाहरूसँग पनि मेरो कन्भर्सेसन राम्रो एउटा सिमिलर उसमा जाओस् भन्ने म सोच राख्छु। त्यसले गर्दाखेरि मलाई कुनै पनि कामहरू गर्दाखेरि त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन। त्यो पुस्ताको हिसाबले म सोच्दा पनि सोच्दैन। जीवन हो, अनुभव गर्दै जानुपर्छ, सबैले गर्दै जान्छ, कसैले बढी गर्छ, कसैले कम गर्छ, त्यो क्रम मात्रै बढिराखेको छ होइन। त्यसले गर्दाखेरि हरेक कुरामा चाहिँ मलाई इजी छ। मलाई त्यस्तो एकदम कम्फर्ट जोनमा आफू पनि बस्छु र अरूलाई पनि बसाएर बस्न सकोस् जस्तो लागेर काम गर्दै जान्छु। सो इजी छ, केही छैन, फरक छैन।
त्यो कुरा चाहिँ जज बस्दा मैले पनि फिल गरेको कुरा हो त्यो पनि होइन। दाईहरू पनि कति हेर्नुहुन्छ, सबै सिनियर मभन्दा होइन। अनि तर जजमेन्ट गर्दाखेरि चाहिँ हामी सबैको पोइन्ट अफ भ्यू लगभग अलमोस्ट उस्तै उस्तै नै आइरहेको हुन्थ्यो। सुरुमा चाहिँ सायद मेरो चिज उहाँहरूलाई नमन पर्ने होला कि उहाँको चिज मलाई नमन पर्ने कि जजमेन्टको कुरामा सोच्थेँ। तर उहाँ सबैजना एकदम अपडेटेड हुनुहुन्छ, not only acting होइन, जसको जे सिकेको छ त्यसमा मात्रै होइन, डान्समा पनि सिङ्गिङमा पनि कुन राम्रो कुन नराम्रो छुट्याउन सक्ने क्षमता अलमोस्ट सबैमा छ। र त्यो पुस्ताको ग्याप चाहिँ जजमेन्टमा चाहिँ हामीले छुट्टै जान सक्ने अवस्था देखिएन।
नर्मली एउटा कस्तो पनि हुन्छ भने जस्तो तपाईँ गाउन सक्नुहुन्न होला, तपाईँ एक्टिङ गर्न सक्नुहुन्न होला, या फेरि तपाईँ लेख्न सक्नुहुन्न होला, त्यो चाहिँ तपाईँसँग नभएको ट्यालेन्ट होइन। सरसर्ती हामीले एउटा श्रोता या दर्शक भएर कुनै चिज हेर्छौँ भने आफ्नो ठाउँबाट त्यसलाई एनालाइज गर्न सकिन्छ। जरुरी छैन तपाईँ मात्रै ट्यालेन्ट हुनुपर्छ, तपाईँ सङ्गीतमा एकदम विशारद तपाईँले हासिल गर्नु जरुरी छैन, नृत्यमा गर्न जरुरी छैन, जस त गर्न सकिन्छ नि, त्यो हो होइन।
र मैले चाहिँ अन्त्यमा के विशेष कुरा के राख्न चाहेँ भन्दा विशेष हाम्रो जति पनि अब शनिबारको लागि तयारी अवस्थामा हुनुहुन्छ उहाँ पार्टिसिपेटहरूको लागि, मतलब कन्टेस्टेन्टहरूको लागि, प्रतिस्पर्धीहरूको लागि चाहिँ कतिपयले सोधिरहेको छ, हामीलाई बारम्बार प्रश्न गरिरहेको हुन्छ, फर्म कति लाग्छ, फर्म चार्ज कति लाग्छ, फर्म चार्ज फर्म भरिसके पछाडि तपाईँले फेरि डेट सार्दै सार्दै भाग्ने त होइन भन्ने कुरा धेरै आइरहेको छ है। यो चाहिँ के त भन्दा हामीले जस्तै गरिरहेको छ त्यस्तै रियालिटी सोहरूको विशेष प्रभाव हो होइन। र त्यो अवस्थामा म के भन्न चाहन्छु यो विषयमा भनेपछि हामीले फर्मको कुनै पनि चार्ज राखेको छैन र हामीले कन्टेस्टेन्टहरूलाई हामीले दिन सक्ने सेवाको सुविधा हामीले दिने प्रयत्न पक्कै पनि गरिरहेछौँ। हामीले एउटा अडिसनको क्रममा घाम छ, हामीले केही दिन नसके पनि पानी दिएर सेवा गर्न सक्छौँ भने धर्म गर्न सक्छौँ भन्ने उद्देश्यले हामीले पानीहरू एउटा एक एक प्याकेट भनौँ न, बिस्किटहरू चाहिँ हामीले प्रदान गरिरहेछौँ, हामीले मतलब सेवाको सुविधाको रूपमा भनौँ दिइरहेका छौँ होइन। र हामीले हाम्रो तर्फबाट हुने सेवा सुविधाहरूलाई चाहिँ कुनै पनि कमी नदिनको लागि चाहिँ हामीले प्रयास पक्कै पनि गरिरहेछौँ। र अन्य रियालिटी सोहरू हामीभन्दा धेरै माथि माथि हाई लेभलको होला र पनि त्यो उहाँहरूको लेभलकोसम्म अब हामीले सेवा सुविधा दिन सक्ला या नसक्ला त्यो त भोलिको दिन रिजल्ट निकाल्छ, मतलब नतिजा दिन्छ होइन। र तर अहिले जति तत्कालीन भनौँ न हामीले वर्तमान समय जति कोसिस गरिरहेछौँ तर आफ्नो तर्फबाट पक्कै पनि सेवा सुविधा दिन कोसिस गरिरहेछौँ। त्यही भएर जति पनि कन्टेस्टेन्ट मतलब सहभागी हुनको लागि तयारी हुनुहुन्छ यहाँहरू सबैलाई चाहिँ म एकदमै निर्धक्क भएर आइदिनु हुनको लागि विशेष आह्वान गर्दै आफ्नो इम्पोर्टेन्ट टाइम दिनुभएकोमा फेरि पनि सम्पूर्ण पत्रकार मित्रहरूलाई विशेष हृदयदेखि नै धन्यवादको शब्दकोशीले दोस्रो धन्यवादको शब्दकोशीले अर्पण गर्न चाहन्छु मैले। Thank you so much for giving us your important time.